यो मुभीको सुरुवात चाइनाको एउटा गाउँदेखि सुरु हुन्छ, जहाँ एउटा सानो घरमा दुई बाउ छोरी बस्दै आइरहेका हुन्छन् र उनीहरू निकै गरिब हुन्छन्, जस कारणले गर्दा मिठो खान र लगाउन निकै नै धौधौ हुन्छ। तर उसको छोरी ज्याङवाङ भने सानै भए पनि आफ्नो बुवाको सबै परिस्थितिहरू बुझेकी हुन्छ। बर्खामा पानी चुइने घर, लाउन र खान भने जस्तो नभए पनि दुवै बाउ छोरी खुसीसँगै आफ्नो जिन्दगी बिताइरहेका हुन्छन्। बुवाले बाँसको डोको र अरू सामग्रीहरू बनाएर बजारमा ल्याएर बेच्ने गर्थ्यो र यसले नै उनीहरूको गुजारा चलिरहेको हुन्छ। र सँगै उसले ज्याङवाङलाई जनतन गरेर राम्रै स्कुलमा पढाइरहेको हुन्छ, तर स्कुल भने निकै नै टाढा हुन्छ। त्यसैले ज्याङवाङ बिहानै अँध्यारोमै उठेर खाना खाई र आफूलाई त्यही अलिकति खाना टिफिनमा प्याक गरेर एउटा टर्चलाइट बाल्दै एक्लै पारीको स्कुलमा कयौं घण्टा लगाएर हिँड्दै जाने गर्थे र स्कुल पुग्दासम्म त धेरै नै उज्यालो भइसकेको हुन्थ्यो। स्कुलमा पनि साथीहरूले उसलाई त्यति राम्रो व्यवहार गर्दैनथिए, किनकि सबै बच्चाहरू धनी परिवारदेखि हुन्छन् भने ऊ गरिब थिए। र सँगै ज्याङवाङ क्लासकै टपर भएकोले नि सबैले उसको रिस गर्ने गर्थे। र सँगै ज्याङवाङलाई उसको साथीहरूले लगाएको जस्तै हेयर ब्यान्ड कपडाहरू लगाउन मन लागेको हुन्थ्यो, तर उसले आफ्नो बुवाको परिस्थिति बुझेर कहिले पनि बुवालाई केही भन्दिनथे। र यस्तै एक दिन स्कुलमा एउटा बच्चाले उसको खाजा जानी जानी भुइँमा खसालिदिन्छ र त्यो उसको दिनभरिको खाना हुन्छ। त्यसैले उसले रुँदै रुँदै भुइँमा खसेको खाना उठाउँछ। र कहिलेकाहीँ घरमा मासु ल्याएको बेला पनि बुवाले सबै छोरीलाई नै राखिदिने गर्थ्यो र मलाई मासु खानु मन पर्दैन छोरी, तिमी नै खाऊ है भनेर सुनाउँथ्यो। तर छोरीले भने बुवाको कुरा बुझिहाल्थे, त्यसैले उसले पनि बाबा तपाईँले खानु भएन भने म पनि खादिन भनेर घुर्की देखाउँथे। र यसरी नै दुवै बाउ छोरी एकअर्काको सहारा र आशा थिए। अनि यस्तै एक दिन राति पानी परिरहेको बेला घरको छानाबाट पानी चुहिरहेको हुन्छ। त्यसैले ज्याङवाङले बाबा घरमा त पहिला भन्दा धेरै नै प्वाल परेछ भनेर सुनाउँछे र बुवाले पनि म केही दिनपछि स्याउ लगेर बजारमा बेच्छु अनि घरको मर्मत गर्छु नि छोरी भनेर सुनाउँछ। र त्यसको केही दिनपछि ज्याङवाङको पनि छुट्टी भएकोले ऊ पनि त्यो दिन बुवासँगै स्याउ बेच्न बजार जान्छे र त्यहाँ एकजना महिला कारबाट निक्लेर ज्याङवाङलाई 1 किलो स्याउ राख्देऊ न नानी भन्छे। त्यसपछि ज्याङवाङले राम्रो राम्रो स्याउ निकालेर तराजुमा जोख्न थाल्छे, तर एक्कासी तराजुमा ब्यालेन्स नमिलेर मिस्टेकले त्यसको रडले त्यो महिलाको गालामा जोडले लाग्छ। अनि उसले पनि रिसमा ज्याङवाङलाई सानो बच्चै नसम्झी गालामा नमजाले हिर्काउँछे र त्यहाँबाट जान्छे। र यता ज्याङवाङको बुवा गोहुवाले छोरीलाई त्यसरी हानेको देखेर दौडिँदै किन हानेको मेरो छोरीलाई भन्दै कराउन जान्छ, तर